हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ तपाईँहरू जो जो भाइ बहिनीहरू अथवा दाइ दिदीहरू हुनुहुन्छ होइन, 12को एक्जाम दिएर चाहिँ रिजल्टको पर्खाइमा हुनुहुन्छ, उहाँहरूले चाहिँ अब कसरी चाहिँ रिजल्ट चाहिँ चेक गर्ने भन्ने तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू सही भिडियोमा आउनुभएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। म तपाईँहरूलाई चाहिँ यहाँबाट स्टेप बाई स्टेप भन्नाले पनि एकदम छोटो छ भिडियो, तपाईँहरूले चाहिँ सजिलैसँग सफारी अब अथवा क्रोम ब्राउजरमा गएर चाहिँ एउटा एनइबी र एनटिसीको त्यो जुन वेबसाइट छ त्यसमा गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अनि अब आजसम्म अहिलेसम्म अहिले मैले यो भिडियो बनाउनेसम्म चाहिँ तपाईँहरूको रिजल्ट चाहिँ पब्लिस भइसकेको छैन होइन। अब भइसकेपछि चाहिँ अनि तपाईँहरूले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ आफ्नो रिजल्ट, अब पास हुनुभयो कि फेल हुनुभयो त्यहीँबाट थाहा पाउन सक्नुहुन्छ। अनि सबैजनालाई चाहिँ बेस्ट अफ लक, सकेसम्म सबैजनालाई चाहिँ के पो भन्छ तपाईँको रिटोटलिङ गर्न नपरोस्, ब्याक दिनु नपरोस्, सबैजना पास होस् भन्दै सबैजनालाई कामना गर्दै म तपाईँहरूलाई चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, एकदम सजिलो र छिटो छ। तपाईँहरू 12मा पढिसक्नु भएकोले तपाईँहरूलाई पनि थाहा छ होला अब कसरी चेक गर्ने हो भनेर, मभन्दा पनि धेरै जान्ने हुनुहुन्छ होला। र तपाईँहरूले जान्नुभएको छैन भने एकचोटि यो भिडियो लास्टसम्म हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर गर्दैछु है। देख्न सक्नुहुन्छ, तपाईँहरूलाई चाहिँ मैले मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गरिसकेँ। अब यहाँतिर क्रोम अथवा सफारी ब्राउजरमा गएर खोल्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी यहाँ ओपन गरिसकेको छु। यसको लागि म तपाईँहरूलाई फर्स्टदेखि देखाउने छु होइन। यहाँ सर्वप्रथम तपाईँहरूले एनइबी रिजल्ट क्लास 12 मात्र थिच्नु भइसकेपछि यहाँतिर देख्न सक्नुहुन्छ https://ww.neb.gov.np, योबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अर्को एनइबी रिजल्ट HTTPS होइन यो दुईवटा उस, त्यसपछि //neb.ntc.ne.npबाट यहाँबाट पनि गएर चेक गर्न सक्नुहुन्छ। अब यो खोलिसकेपछि चाहिँ एनइबी रिजल्ट कमिङ सुन भनेर देखाएको छ होइन। अब जब आउँछ त्यसपछि तपाईँहरूको यहाँतिर देखाउँछ है त। अब यसको लागि चाहिँ एनइबीमा जानुहोस्। एनइबीमा गइसकेपछि यो माथि यहाँतिर तिनवटा धर्कामा थिच्नु भइसकेपछि यहाँतिर रिजल्टको अप्सन हुन्छ। अनि यहाँ एनइबी रिजल्ट 12 भनेको छ, यहाँतिर जानु होला। एनइबी रिजल्ट कमिङ सुन भनेको छ। जब तपाईँहरूको चाहिँ यहाँतिर रिजल्ट चाहिँ प्रकाशन हुन्छ त्यसपछि चाहिँ पब्लिस भइसकेपछि चाहिँ तपाईँहरूले यहाँतिर गएर सजिलैसँगले चाहिँ हेर्न सक्नुहुन्छ होइन। यो बेला फर्स्टमा चाहिँ अहिले तपाईँहरूको इफ के अरे के भन्छ पब्लिस भइहाल्यो भने चाहिँ यो क्र्यास हुन्छ कि सर्भर भनेको बढीभन्दा बढीले चलाइसकेपछि चाहिँ यो चाहिँ तपाईँहरूको चाहिँ एकदम ढिलो खोल्छ, तर तपाईँहरूले यहीँबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। यति नै थियो, छोटो थियो आज तपाईँहरूलाई मेरो भिडियो। आजको भिडियो कस्तो लाग्यो? मन परेमा एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यसको लागि सजिलै छ, तपाईँहरूले केही गर्नु पर्दैन। अब तपाईँहरू सबै 12मा पढिसक्नु भएकोलाई सबै थाहा हुन्छ तपाईँहरूले रिजल्ट चाहिँ कहाँबाट चेक गर्ने भनेर। यहाँतिर दुईवटा मैले तपाईँहरूलाई पेज अथवा वेबसाइट देखाएँ होइन, जुन चाहिँ तपाईँको थियो यहाँतिर एनइबी र एनटिसीबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस् त, ओके, बाई बाई।